साताको सुरुको दिन माघ 27 गते आइतबार 1127.53 अङ्क रहेको नेप्से सोमबार एक अङ्कभन्दा बढीले बढे पनि अन्तिम कारोबार दिन बिहिबार बजार बन्द हुँदासम्म 14.66 अङ्कले घटेर 1112.87 अङ्कमा आइपुगेको छ। यसरी लगातार नेप्से घट्दै जाँदा सेयर बजार 3 वर्ष यताकै तल्लो बिन्दुमा आइपुगेको छ। विगत एक महिनामा सेयर बजार 83 अङ्कले झरेको छ। यस हप्ता एभरेस्ट ब्याङ्कको प्रमोटर सेयरको सबैभन्दा बढी किता किनबेच भएको छ। यस हप्तामा एभरेस्ट ब्याङ्कको प्रमोटर सेयर 7,236 किता किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै अपर तामाकोसीको 4,506वटा कारोबार भएको स्टकले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा यो साता 1,62,76,276.66 किता सेयर सूचीकृत भएको छ, जसमा एनसिसी ब्याङ्कको हकपद सेयरको मात्र 79,11,281 किता सेयर सूचीकृत भएको छ भने बाँकी 1,62,76,276.66 किता बोनस सेयर पनि सूचीकृत भएको छ। बोनस सेयरमा जानकी फाइनान्सको 8,87,466 किता, निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको 20 लाख किता, वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको 7,47,561.6 किता र मुक्तिनाथ विकास ब्याङ्कको 47,29,968.6 किता सेयर सूचीकृत भएको छ।